विकास बनाउनु पनि हो। कति भन्नु, मेरा आफन्त 13 जना पुरिएका छन्। खै लास भेटिएला कि बाँकी के रह्यो र त्यही आश बाहेक मसँग।
13 जना पुरिरहेको छ। अहिले स्काइभेटर आएर आइरहेछ, आउनु चाहिँ अब लास भेटी देखिरहेछ अहिले। भान्जी बुहारी भेटे।
13 जनामा चाहिँ एकजना भेट्यो।
हजुर।
जब म 6:30 बजी बार्सी आइपुग्छु त टावर अनि आइस त लौ तेरो घर छैन जिन्दगीमा यस्तो के गर्नु त अब।
एउटा दुईटा घर भए पो ठ्याक्कै आँकडा आउँथ्यो। बस्ती नै पुरिएपछि, गाउँ नै सुनकोसीमा मिसिएपछि कोसँग सोध्नु को र कति परे भनेर।
25 घर थियो, त्यहाँ अब एकजना पनि मान्छे छैन। बाहिरपट्टि 10-15 घर थियो, त्यसमा पनि अब एकजना पनि मान्छे छैनन्। अब यहाँ लगभग एउटै घरको कोहीको एउटै परिवारको 14 जना हराएर भन्ने छ, कोहीको 8 जना। मेरो विचारमा टोटल क्यालकुलेसन गर्दा लगभग 250 भन्दा माथि मान्छे हराएको हुनुपर्छ सुन्दाखेरि।
भन्न त भन्छ सरकार उद्धार भइरहेछ, देखिन्छ पनि उद्धार भइरहेछ, तर यहाँको यो हविगत यति ठुलो विपत्तिमा खै हुनुपर्ने भएको? के सरकार योभन्दा बढी गर्न सक्दैन? यो विपत्तिको असर र पीडा बगरमा पुरिएर डोजरले नभेटाएका आफन्तको आँसु र वेदना भोग्नेहरूलाई मात्रै थाहा छ। गुमाउनेहरू नै गुमेपछि बाँकी त केही छैन, तर पनि थुनिएको सुनकोसीले फेरि अरू बस्ती निल्ला कि भन्ने भय छ उनीहरूसँग।
पहिरो गएको लगभग 3 दिन भइसक्यो। अब सरकार पक्षले भनिरहेको छ, तपाईँ देख्नुहुन्छ यहाँ अब चाहिँ सासे परिचालन गरेको छ जन चाहिँ सेना प्रहरी भनेर देखिरहनु भएको छ, 100 जना पनि छैन। अब राहत बाँडेको छ भनेर चाहिँ सबै एकदम पक्षपाती हिसाबले बाँडेको अवस्था आइरहेको छ र त्यसलाई ध्यानमा दिएर हामीले सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घले आफ्नो नेतृत्वमा ट्रक कन्टेनर व्यवसायी सङ्घ र हिमालय सीमा पार वाणिज्य सङ्घसँग कोअर्डिनेसन गरेर एउटा राहत कोष हिजो खडा गरेर हामीले लगभग 40 लाख रुपियाँ हिजो कलेक्सन गरेका छौँ। त्यो चाहिँ भोलि नै हाम्रो यो तिनटै संस्था संयुक्त रूपमा आएर यहाँ अलिकति पहिचान गरेर पीडितलाई चाहिँ आफ्नै रोवा सिडिओको जिल्ला प्रमुख जिल्ला अधिकारीको रोबरमा राखेर चाहिँ बाँड्ने भन्ने हामीले योजना बनाएको छौँ।
केन्द्रीय सरकारले जुन किसिमको यो भइरहेको छ ऊ भइरहेको छ भनेर जुन किसिमको भइरहेको उहाँ बसेर भनिरहेको र यहाँ आएर हेर्दाखेरि चाहिँ त्यो किसिमको उद्धारमा अलिकति एउटा स्काइभेटर मात्रै भएको र सक्रिय रूपमा नलागेको हो कि भन्ने अनुभूति भइरहेको छ।
थुनिएको सुनकोसी बगरमाथिबाट अलिअलि बग्न थालेको छ। अहिले नदीको बहाव उल्टो फर्केर ताल बनेको छ। ताल फुट्यो भने त्यसको परिणाम योभन्दा भयानक हुनेछ। तैपनि उद्धारमा तैनात भएकाहरू अहोरात्र खटिरहेका छन्। यो भयानक विपत्तिमा उद्धार जतिसक्दो छिटै हुनुपर्छ र सँगै बहाव रोकिएको सुनकोसीको व्यवस्थित निकासको लागि अरू धेरै पहल तत्काल हुनुपर्ने हो सरकारको तर्फबाट।
14वटा शव भयो। हामीले अब 151जना मिसिङ, अब 4वटा भेटिएपछि 100 अहिले 5वटा भयो भनेपछि 15वटा भयो।
पाँचवटा भयो।
अहिले एउटा भेट्नु ए 15वटा भइसक्यो, 15वटा भयो। अब अहिले चाहिँ 150जना चाहिँ हराइरहेको अवस्था हो। हराएका व्यक्तिहरूको चाहिँ शवलाई निकाल्ने काम हामी गरिरहेका छौँ। त्यस पछाडि पहिलो चाहिँ हामीले यो माथि जुन पानी जमिएको छ त्यो पानीलाई चाहिँ आउट गर्नुपर्छ, अनि मात्रै यो बाटो चाहिँ हुन्छ। अर्को वैकल्पिक बाटोमा अहिले हाम्रो सडक विभागको इन्जिनियर साहबले हेरेर आउनुभयो, त्यसलाई कसरी चाहिँ पारिपट्टिको यो चौथलीबाट जाने बाटो होइन, सिन्धुमा चौथलीबाट चाहिँ बाह्रविसे बजार पुग्ने बाटोलाई कसरी चलाउन सकिन्छ, त्यो वैकल्पिक ग्रामीण सडकलाई कसरी चलाउन सकिन्छ भनेर हेरेर आउनु भएको छ। केही लोडरहरू पठाएर त्यसलाई चाहिँ गाडी चलाउन सक्ने भनौँ न सामान्य किसिमले जान सक्ने अवस्था।
अङ्ग छुट्टिएका शरीरको अंश त निकाल्दैछ डोजरले, तर यही गति र यही जनशक्तिमा कहिलेसम्म भेटिएलान् हराएका सयौंहरू? पुग्न त गृहमन्त्री आफै पुगेर फर्केका छन्, तर बस्तीमाथि भत्कीको पहाडले बनाएको पीडाको गहिराई सुनकोसीभन्दा गहिरो छ।